राणाहरू हो, तिमीहरूलाई मौकाले ठूलो सत्कर्म गर्ने सौभाग्य दिएको थियो, तर तिमीहरूलाई स्वार्थले गुलाम बनायो। प्रजाको उन्नतिको सट्टा प्रजाको रगत चुसी आफ्नो छोरा नाति धनी गराउने कोसिस गर्यौ। यहाँभन्दा ठूलो कुकर्म अरू के होला, आफै विचार गर। विक्रम सम्वत 1997 असार 9 गते ललितपुरको जावलाखेलमा भोटो जात्राको तयारी भइरहेको थियो। राजादेखि राणा प्रधानमन्त्रीसम्म आउने कार्यक्रम थियो। त्यही दिन जावलाखेलमा केही युवाले राणा शासनको जगै हल्लिने गरी पर्चा फाले। आजको विषय रहेको छ 82 वर्ष पहिले राणा विरोधी आन्दोलनका लागि खोलिएको नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषदको स्थापना र बर्बादीको कथा। छिमेकी देश भारतमा महात्मा गान्धीको आह्वानमा अङ्ग्रेज विरुद्ध भारत छोड आन्दोलन सुरु भएको थियो। काम तथा अन्य प्रायोजनका लागि भारत पुगेका नेपालीहरूले त्यहाँ रहँदा देखेको र प्रत्यक्ष अनुभव सम्हालेका विभिन्न युवाहरूको सक्रियतामा नेपालमा राणा शासनको अन्त्य गर्ने उद्देश्यका साथ टङ्कप्रसाद आचार्य र दशरथ चन्दको अध्यक्षतामा विक्रम सम्वत 1993 जेठ 22 गते नेपालको पहिलो राजनीतिक दलको रूपमा नेपाल प्रजा परिषदको स्थापना भएको थियो। यसको स्थापना हुनु पूर्व शुक्रराज शास्त्रीको अध्यक्षतामा नेपाल नागरिक अधिकार समिति गठन भएको थियो, जसलाई तत्कालीन राणा सरकारले गठनको एक वर्ष पश्चात खारेज गरिदिएको थियो। टङ्कप्रसाद आचार्य, दशरथ चन्द, रामहरि शर्मा, धर्मभक्त माथेमा र जीवराज शर्मा यी पाँचजना मिलेर नेपाल प्रजा परिषदको गठन भएको थियो। नेपाल प्रजा परिषदका विचारलाई दशरथ चन्द र टङ्कप्रसाद आचार्यले नेपालको मकवानपुर जिल्लाको भीमफेदीमा रहेको एउटा होटलमा प्रस्तावित गरेका थिए। प्रधानमन्त्रीको भूमिकामा राणाहरूका अनेकौं वर्षसम्मका तानाशाही शासनपछि नेपालमा मानिसहरूले तिनीहरूलाई जराबाट उखेलेर फाल्नका लागि समर्थन गर्न सुरु गरिदिएका थिए। यद्यपि यो प्राय उच्च वर्गको बुद्धिजीवीहरूका लागि विशेष थियो। अशिक्षित किसान असमर्थ र सहयोग गर्नका लागि तयार थिएनन्। आचार्य र चन्दलाई अन्य अभिजात र बुद्धिजीवीहरूको समर्थन आए पश्चात सन् 1936मा नेपाल प्रजा परिषदको गठन भएको थियो। टङ्कप्रसाद आचार्यद्वारा समूहको नेतृत्व गरिएको थियो र सङ्गठनको प्रधान कार्यालय काठमाडौँको ओम बहालमा रहेको धर्मभक्त माथेमाको घरमा राखिएको थियो। विक्रम सम्वत 1997 असार 9 गते ललितपुरको जावलाखेलमा भोटो जात्राको तयारी भइरहेको थियो। राजादेखि राणा प्रधानमन्त्रीसम्म आउने कार्यक्रम थियो। त्यही दिन जावलाखेलमा केही युवाले राणा शासनको जगै हल्लिने गरी पर्चा फाले। राणा वर्ग हो, तिमीहरूलाई थाहा होला कि नेपाल प्रजा परिषद भन्ने संस्था नेपाली प्रजालाई तिमीहरूको क्रूर पन्जाबाट आजाद एवं स्वतन्त्र गराई शुद्ध ज्ञानको शिक्षा दीक्षा, आफ्नो जातिको मान सम्मान, धन र धर्मको उपार्जन र उन्नतिद्वारा संसारका सभ्य जातिहरूमध्ये एक गराई आफ्नो देशको गौरव हजारौँ वर्षसम्म दिशा दिशामा गुन्जाउने उद्देश्यले यो नेपाल प्रजा परिषद खुलेको हो। 82 वर्षअघि फालिएको पर्चामा यही लेखिएको थियो। प्रजा परिषदका सदस्यहरूले राणा विरुद्धको पहिलो बिगुल भारतबाट प्रकाशित हुने जनता पत्रिकाबाट गरेका थिए। सो पत्रिकामा नेपाल र राणाहरूको क्रूरताबारे लेख छापिएको थियो। सो समय भारतमै रहेका दशरथ चन्दले सेवा सिंहको नामबाट लेख छपाएका थिए। सो पत्रिकामा उनले 8-10वटा लेख छापे। भारतमा ती लेख छापेर पाएको प्रतिक्रियापछि देशभित्रै केही गर्नुपर्छ भनेर प्रजा परिषदका सदस्यहरूले ठाने। त्यो समय नेपालमा गोरखापत्रमा मात्र छापिन्थ्यो। अरू अखबार वा पर्चा छाप्ने साधन थिएन। त्यसैले टङ्कप्रसाद आचार्य लगायतले भारतबाट छपाई मेसिन ल्याउने बारे छलफल अगाडि बढाए। उनीहरूले सामान ल्याउने र व्यवस्थापन गर्ने विषयमा जुम्लाका व्यापारी महेन्द्र विक्रम शाहसँग अनुरोध गरेका थिए। उनकै सहयोगमा भारतबाट साइक्लोस्टाइल मेसिन किनियो। आचार्य लगायत परिषदका सदस्यहरूले सो मेसिनलाई टुक्रा टुक्रा गरेर जनकपुर ल्याएका थिए। पछि काठमाडौँ ल्याएपछि मेसिन जोडिएको थियो। कसैले थाहा नपाओस् भनेर मेसिनलाई परिषदका सदस्यहरूको घरमा लुकाएर राखिएको थियो। आचार्यले रामहरि शर्मा र गोविन्द प्रसाद उपाध्यायको सहयोगमा आफ्नै घरमा साइक्लोस्टाइल मेसिनबाट 4 किसिमका पर्चा तयार पारेका थिए। पर्चा छपाइसकेपछि मेसिनलाई बलबहादुर पाण्डेको घरमा गाडियो। पर्चाहरूलाई भने प्लास्टिकमा राखी टङ्कप्रसादकै बारीमा गाडेर लुकाइएको थियो। परिषदका सदस्यहरूले पर्चा छापेर फाल्न खास समय कुरिरहेका थिए। त्यो समय थियो विक्रम सम्वत 1993 असार 9 गते भोटो जात्राको दिन। इतिहासकार तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक राजेश गौतम भन्छन्, उनीहरूले पर्चा एकैपटक छापेनन्, पालै पालो गरेर 4वटा पर्चा छापे। त्यसपछि मेसिन बलबहादुर पाण्डेको घरमा गाडिदिए।
पर्चा छर्न अघि टङ्क प्रसादलाई काठमाडौँ बाहिर पठाएर दशरथ चन्दलाई यहाँ बोलाए। पहिलो पर्चा छरेको केही समयपछि अन्य पर्चा छरियो। गौतमका अनुसार असार 9 गते छरिएको पर्चाले नै राणा तर्सिसकेका थिए। त्यसैले राणाहरूले पर्चा काण्डपछि क्रान्तिकारीहरू विरुद्ध धरपकड सुरु गरेका थिए। पर्चा छर्नेहरूको खोजी मात्र भएन, प्रजा परिषदसँग आबद्ध व्यक्तिलाई गिरफ्तार गर्न सहयोग गर्नेलाई 5000 रुपैयाँ पुरस्कार दिने सूचना गोरखापत्रमा प्रकाशित गराएका थिए राणाहरूले। तर राणाको उक्त धरपकडले प्रजा परिषद डराएन। असार 30 गते र साउन 17 गते राणा विरुद्ध छापेका अरू पर्चा पनि काठमाडौँमा छरियो, जसमा नेपालीहरूलाई राणा विरुद्धको आन्दोलनमा उत्रन आह्वान गरिएको थियो। साउनमा भने युवाहरूलाई आह्वान गर्दै पर्चा छरिएको थियो। लौ अब उठ्नुहोस्, बिउजनुहोस् साथीभाइहरू हो र यी अत्याचारीहरूको विरोधमा आफ्नो आवाज घन्काएर आफ्नो दरिद्रताका कारणहरूलाई खुलस्त बताइदिनुहोस्। राणाहरू महापापी र घोर नास्तिक हुन्। तपाईँहरूमाथि विश्वासघात गर्दा पनि तिनीहरूलाई भगवानको डर छैन। असार 30 गते छरिएको पर्चामा यही लेखिएको थियो। पर्चा काण्डले तर्सिएका राणाहरूले करिब 200 व्यक्तिलाई सो समय पक्राउ गरेका थिए। टङ्कप्रसाद आचार्यसहित प्रजा परिषदका केही सदस्यलाई आजीवन कारावासको सजाय दिइएको थियो। धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाललाई भने मृत्युदण्ड दिइएको थियो। उनीहरूसँगै शुक्रराज शास्त्रीलाई पनि मृत्युदण्ड दिइएको थियो। पर्चा छरेपछि जनता धेरै नै अघि बढिसकेका थिए। नेपालमा मात्र नभई भारतमा बसेका नेपाली र पढ्न गएका विद्यार्थीहरू पनि जागरुक भएका थिए। पर्चा छरिएपछिकै प्रतिफल हो भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना। यसले 2004 सालमा सत्याग्रह गर्यो। पछि बीपी कोइराला र सुवर्ण शमशेरको पार्टी मिलेर नेपाली काङ्ग्रेस बन्यो। सबै मिलेर 2007 सालको क्रान्ति भयो। 2007 सालको क्रान्तिको बीजारोपण यही पर्चाले नै गर्यो भनेर भन्न सकिन्छ। राणा सरकारलाई नेपाल प्रजा परिषदका सदस्यहरूका हत्याको षड्यन्त्रका बारेमा थाहा भए पश्चात प्रधानमन्त्री जुद्ध शमशेरले समूहका प्रमुख सदस्यहरूलाई गिरफ्तार गरेका थिए। विक्रम सम्वत 1997मा समूहका अनेकौं सदस्यहरूलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र टङ्कप्रसाद आचार्यलाई मृत्युको सजाय सुनाइएको थियो। यद्यपि आचार्यलाई फाँसीको सजाय दिइएको थिएन। त्यस समयमा नेपाली कानुनले ब्राह्मणहरूको हत्याका लागि मनाइ गरिएको थियो। त्यसको निष्पादनपछि आचार्यलाई आजीवन कारावासको सजायमा बदली गरिएको थियो। यसैगरी नेपाल प्रजा परिषदलाई सोही वर्ष विघटन गराइएको थियो। टङ्कप्रसाद आचार्य जेलमा रहेकै बेला 2002 माघ 12 गते शुक्रबारका दिन नेपाली राष्ट्रिय काङ्ग्रेसको गठन भएको थियो र आचार्य अध्यक्ष निर्वाचित भएका थिए। तर जेलमा रहेका र नेपाली काङ्ग्रेससँग संवाद गर्न नसकेका कारण यो एउटा साङ्केतिक कदम मात्र बन्न पुग्यो र पछि विश्वेश्वर प्रसाद कोइराला उक्त पार्टीका कार्यवाहक सभापतिमा चयन भएका थिए। 7 सालको क्रान्ति सफल भए पश्चात राणाहरूलाई सत्ताबाट हटाइएको थियो र नेपालमा संसदीय लोकतन्त्रको स्थापना गरिएको थियो। टङ्कप्रसाद आचार्य जेलबाट रिहा भएपछि त्यस समयमा नेपाली काङ्ग्रेसका वरिष्ठ सदस्य बनेका थिए। यद्यपि नेपाली काङ्ग्रेसका साथ असहमति पश्चात टङ्कप्रसाद आचार्यसहित भद्रकाली मिश्र पनि नेपाली काङ्ग्रेसबाट अलग भएका थिए र विक्रम सम्वत 2015मा नेपाल प्रजा परिषदलाई पुनः सक्रिय गराएका थिए। पार्टीले विक्रम सम्वत 2009मा मातृका प्रसाद कोइरालाको सरकारमा सेवा गरेको थियो र नेपाली काङ्ग्रेसको विरोधमा एक उल्लेखनीय राजनीतिक पार्टी बनेर रहिरहेको थियो। टङ्कप्रसाद आचार्य विक्रम सम्वत 2012मा राजा महेन्द्रद्वारा प्रधानमन्त्री पनि बनाइएका थिए। यद्यपि आम निर्वाचन 2015मा आचार्य र मिश्रले अलग अलग चुनाव लडेका थिए। नेपाल प्रजा परिषद आचार्य र नेपाल प्रजा परिषद मिश्रको रूपमा तिनीहरूलाई विभिन्न राजनीतिक दलहरूका रूपमा मान्यता दिएको थियो। पार्टीमा आचार्यका गुटले 53,038 मत प्राप्त गर्दै 2 सिट जितेको थियो, जबकि मिश्रको गुटले 49,820 मत प्राप्त गर्दै 1 सिट जितेको थियो। मिश्रको गुट 2017मा राजा महेन्द्रले पञ्चायत प्रणालीलाई लागू गरे पश्चात नेपाली काङ्ग्रेसमा सम्मिलित भएको थियो। नेपालको पहिलो तथा सबैभन्दा पुरानो राजनीतिक दलको रूपमा परिचित नेपाल प्रजा परिषद र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी 2074 कार्तिक 23 गतेका दिन एकीकरण भएको थियो। राणा शासनको अन्त्य पश्चात शक्ति गुमाउँदै गएको यस दलका तत्कालीन अध्यक्ष गोविन्द प्रसाद दुलाललाई एक कार्यक्रमका बीच पार्टी अध्यक्ष खड्ग प्रसाद ओलीले आफ्नो पार्टीमा स्वागत गरेका थिए।
यो थियो 82 वर्ष पहिले राणा विरोधी आन्दोलनका लागि खोलिएको नेपालको पहिलो राजनैतिक दल नेपाल प्रजा परिषदको स्थापना र बर्बादीको कथा। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आगामी श्रृङ्खलाहरूमा तपाईले कस्तो भिडियो हेर्न चाहनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।